नेपाली कांग्रेसले सरकारले केही दिन अघि संसदमा प्रस्तुत गरेको श्वेतपत्र अतिरञ्जित भएको टिप्पणी गरेको छ। श्वेतपत्र तथ्यको संगति भन्दा बाहिर गएर अबौद्धिक र अव्यवसायिक ढंगले प्रस्तुत गरिएको कांग्रेसले दावी गरेको छ। राजनीतिक नेतृत्वको कर्तव्य नागरिकमा नवीन आशा र जागरलाई प्रोत्साहन गर्ने भए पनि श्वेतपत्रले तथ्याङ्कलाई अतिरञ्जितपूर्ण व्याख्या गरेको कांग्रेसले आरोप लगाएको छ। ढुकुटी रित्तो थियो, सूचाङ्क सबै नकारात्मक दिशातर्फ लक्षित थिए भनेर सरकारले शून्यबाट समृद्धिको सुरुवात गर्न लागेको भ्रम सिर्जना गर्न खोजेको आरोप लगाइएको छ। श्वेतपत्रमा सरकारले इतिहास आजबाट सुरु हुन्छ भन्ने प्रयत्न प्रस्तुत गर्न खोजिएको कांग्रेसको भनाइ छ। सरकारले प्रस्तुत गरेको श्वेतपत्रलाई कांग्रेसले लालपत्रको ट्याग समेत भिराएको छ।
असंगतिपूर्ण तथ्याङ्कहरू, निराशाजनक विवरणहरू राखेर साँचो अर्थमा भन्दा यो श्वेतपत्र श्वेतपत्रका रूपमा नभएर लालपत्रका रूपमा प्रस्तुत हुँदै गर्दा यसलाई हाम्रो विमति राख्ने कुराको सन्दर्भमा तपाईहरुलाई हामीले नियुक्त गरेका हौं।
श्वेतपत्रले निश्चित कालखण्डलाई विश्लेषणको आधार बनाउने गर्छ, तर सरकारले कुन कालखण्डको कुन चित्रलाई प्रस्तुत गर्दा अर्थतन्त्र बढी धराशयी र नकारात्मक बनाउन सकिन्छ भन्ने मनोविज्ञानबाट श्वेतपत्र तयार पारेको कांग्रेसको ठहर छ। 25 वर्षदेखि नेपालको अर्थतन्त्र कांग्रेसले लिएको अर्थनीतिको बाटोमा हिँडेको दावी गर्दै अहिलेको सरकारले पनि त्यही अर्थनीति पछ्याइरहेको ठोकुवा गरिएको छ।
कांग्रेसको अर्थनीति गलत छ भनेर शब्दमा भन्ने, तर मन्त्रीमण्डलको नेतृत्व गर्दा या अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर अन्तत त्यही अर्थतन्त्रलाई, त्यही अर्थनीतिलाई पछ्याउने कर्म उहाँहरूले गर्दै गर्दा यो अर्थनीतिलाई आफ्नो भन्न पनि नसकेको, छोड्न पनि नसकेको विरोधाभासको बीचमा उहाँहरूले गम्भीर मनोवैज्ञानिक विरोधाभासको बीचमा चाहिँ यो श्वेतपत्रलाई चाहिँ कोर्नु भएको हामीले महसुस गरेका छौँ।
कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले श्वेतपत्रमा राम्रा कुरा छोप्ने र नराम्रा कुरा कांग्रेसले गरेको हो भन्न खोजिएको आरोप लगाउनुभयो।
अहिलेसम्म भएका कुराहरूलाई चाहिँ राम्रा कुरालाई पुरा छोप्ने, त्यो कुरा उल्लेखै नगर्ने, अनि बिग्रिएका कुराहरू चाहिँ त्यो उहाँहरूले नै गरे हो। फेरि उहाँहरूकै तथाकथित लोकप्रिय चुनावमुखी कुरा, द्वन्द्वकालीन कुरा, यी तमाम कुराबाट सृजित कुराहरू चाहिँ यो चाहिँ एज if नेपाली कांग्रेस ल्यायो भनेर जुन प्रस्तुत भएको छ त्यसको त हामीले चाहिँ विवेचना गर्नै पर्छ।
श्वेतपत्रमा बितेको 10 वर्षलाई उद्धृत गरेकाले 10 व्यक्तिले मुलुकको नेतृत्व गरिरहँदा नेपाली कांग्रेसबाट सुशील कोइराला र शेरबहादुर देउवाले मात्र देशको नेतृत्व सम्हालेको कांग्रेसको तर्क छ। पुष्पा केसी, काठमाडौँ।